काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र काठमाडौँ महानगरपालिका बलको संयुक्त आयोजनामा चाडपर्व लक्षित सुरक्षा सचेतनाका लागि ट्राफिक वाक कार्यक्रम आयोजना गरेको छ। सडक सुरक्षा हाम्रो प्रतिबद्धता भन्ने नारासहित काठमाडौँको रानी पोखरीबाट रणदीप भद्रकाली सिंहदरबार हुँदै रामशाह पथसम्म विभिन्न जनचेतनामूलक प्लेकार्ड प्रदर्शन गर्दै जनपथ प्रहरी, ट्राफिक प्रहरी र महानगर प्रहरी बलले र्याली निकालेको थियो। र्याली प्रदर्शन पश्चात काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथमा औपचारिक कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीले चाडपर्वलाई सुरक्षित र दुर्घटना रहित बनाउनका लागि ट्राफिक नियमको पालना गरेर सभ्य समाजको निर्माण गर्नमा सबैले प्रतिबद्ध रहनुपर्ने बताउनुभयो। त्यसका लागि आजको कार्यक्रम लाभदायी हुने समेत उहाँले उल्लेख गर्नुभयो। उहाँले शान्ति सुरक्षा कायम गर्नका लागि सम्पूर्ण ध्यान केन्द्रित गर्न निर्देशन दिनुभयो।
इन्भाइरोमेन्टल कुराहरू छन्, जस्तो सडकमा जथाभावी होर्डिङ बोर्डहरू राख्नु, मान्छे हिँड्नुपर्ने सवारी के अरे पेटीहरूमा पनि बोर्डहरू राख्नु र मान्छे हिँड्ने बाटोलाई डिस्टर्ब गर्नु, सवारी हिँड्नुपर्ने ठाउँमा जथाभावी पार्किङ गरिदिनु, डबल पार्किङ गरिदिनु, धुलोमय धुवामय सवारी साधनहरू हुनु, यो पर्यावरणीय विषय पनि हुन्छ। साथै सवारी साधन चढेपछि बाटोमा हिँड्ने मान्छेलाई बेवास्ता गर्नु, हर्न कानै फुट्ने गरी हर्न बजाउनु, अनि त्यो ठुल्ठुलो आवाज निकाल्ने, मापदण्ड विपरीतका सवारी साधनहरू चलाइराख्नु, यस्ता कुराहरूलाई पनि सम्पूर्ण बौद्धिक शिक्षित वर्गहरूले यो इन्भाइरोमेन्टलाई बचाउनुपर्छ, राम्रो बनाउनुपर्छ, सभ्य बनाउनुपर्छ।
त्यसै काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले अहिलेको परिस्थितिमा विभिन्न अभावसँग जुझ्दै ट्राफिक व्यवस्थापनमा खटिरहेको र सडक प्रयोगकर्ताको सुरक्षित यात्राका लागि ट्राफिक प्रहरी प्रतिबद्ध रहेको बताउनुभयो।
र हामी ट्राफिक र हामी सम्पूर्ण नेपाल प्रहरी लगायत सबै महानगर प्रहरी बल समेत हामीसँग मिसिएको छ। यो नेपाल प्रहरीको माध्यमबाट सबै आम नागरिकहरूलाई सुसूचित गराउने उद्देश्यले आयोजना गरिएको सचेतनामूलक ट्राफिक वाक कार्यक्रममा उपस्थित भइदिई हामीहरूलाई हौसला वृद्धि गर्ने कार्यक्रममा सहभागी भइदिनु भएकोमा हाम्रो अभिभावक काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख श्रद्धेय श्रीमान प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीज्यू, त्यस्तै गरी विभिन्न किसिमका सन्देशमूलक एउटा सचेतना लिएर पाल्नुभएका वरिष्ठ हृदयरोग विशेषज्ञ डाक्टर ओममूर्ति अनिलज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा पुनः हार्दिक स्वागत एवं आभार व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा जनपथ प्रहरी, काठमाडौँ महानगर प्रहरी बलका पदाधिकारी, उपत्यकाभित्रका सामुदायिक प्रहरी लगायत सहभागी थिए।